माननीय सभामुख महोदय, अहिले हाम्रो देशमा यत्र तत्र सर्वत्र जताततै यो एमसिसी को विषयमा धेरै कुराहरू उठेको चाहिँ छ। हामीलाई जानकारी भएसम्म यसको बारेमा वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको बेलामा होइन कि योभन्दा अगाडिकै समयमा नेपालमा यो नीति ल्याइएको र यो कार्यक्रम ल्याइएको पुष्टि हुन्छ। तर अहिले यो बारेमा धेरै विषयहरू उठेका चाहिँ छन् र यो हाम्रो सम्मानित सभालाई सभामुख मार्फत यसको बारेमा जानकारी गराउनु हुन म आग्रह गर्न चाहन्छु। धन्यवाद।
यथार्थ।
माननीय सभामुख महोदय, स्याङ्जा जिल्ला भिरकोट नगरपालिका 2 र भिरकोट नगरपालिका 5 जोड्ने आँधी खोलामा अवस्थित झारखाममा निर्मित गर्नको लागि विनियोजन भएको रकम हालसम्म पनि त्यो पक्की पुल, आँधी खोलामाथिको पक्की पुल टेन्डर नभएको हुनाले यो के कारणले अहिलेसम्म टेन्डर नभएको हो, यथाशीघ्र टेन्डर गर्नको लागि सभामुख महोदय मार्फत मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को भिरकोट नगरपालिका 1 र 3 बानेथोक देउराली जाने सडक केन्द्र सरकारले गर्दै आएकोमा अहिले प्रदेश सरकारकोमा हस्तान्तरण भइसकेको छ, तर त्यो अलपत्र रूपमा त्यहाँका जनताहरूलाई आवत जावत गर्न पनि अप्ठ्यारो हुने स्थिति पुगेको र हाल त्यो न केन्द्रको न प्रदेश सरकारले त्यसलाई अगाडि बढाएको हुनाले त्यसलाई कुन सरकारले अगाडि बढाउने हो? यदि प्रदेश सरकार मातहत आइसकेको हो भने त्यो बाटोलाई चाँडोभन्दा चाँडो जनतालाई सुविधा सम्पन्न हुने गरी बनाउनको लागि प्रदेश सरकारले अग्रसरता देखाओस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, शून्य समयमा बोल्ने मान्य सदस्यहरूको क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो स्थानबाट आफ्नो भनाइ राख्नु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य श्री मिना गुरुङ, समय 10 मिनट।
माननीय सभामुखज्यू, अहिले मुलुकमा सर्ने भन्दा नसर्ने रोगको प्रकोप बढ्दै गएको छ। अझ जटिल खालका मुटु र मृगौला सम्बन्धी रोगको जो कोही पनि शिकार हुन परेको छ। रोग न धनी न गरिब जसलाई पनि लाग्न सक्छ। रोग लाग्नु अगाडि नै रोग लाग्न नदिनुको उपायहरू खोज्न जरुरी छ। मान्य सभामुखज्यू, आर्थिक रूपले सम्पन्नहरूले त समय समयमा आफ्नो शारीरिक अवस्थाको जाँच गराउँछन्, तर के खाउँ के लाउँ भन्ने अवस्थाको नागरिकहरूले बेला बेलामा स्वास्थ्य जाँच गर्न सक्ने अवस्था हुँदैन र सरकारले ल्याएको स्वास्थ्य बिमा कार्यक्रम त्यति प्रभावकारी हुन पनि सकेको छैन। गण्डकी प्रदेशमा बसोबास गर्ने प्रत्येक नागरिकले स्वास्थ्य बिमाको लाभ लिन सक्ने वातावरण बनाउनु पर्यो। यस प्रदेशमा बसोबास गर्नेहरू सबैले वर्षमा दुई पटक सम्पूर्ण शरीरको स्वास्थ्य जाँच गराउने सुलभ वातावरण सिर्जना गर्नु पर्यो। मान्य सभामुखज्यू, अहिले मृगौला सम्बन्धी रोगसँग जुझ्नेहरूको सङ्ख्या बढ्दै गएको छ। नेपालका नागरिकमध्ये 6%मा मृगौलाको दीर्घ रोग भएको तथ्याङ्कले देखाउँछ। यस प्रदेशमा 6.8% छ। विशेष गरी मधुमेह, उच्च रक्तचाप र युरिक एसिड देखिएका बिरामीको मृगौला फेल हुन सक्ने बढ्दो सम्भावना देखिन्छ। यस्ता बिरामीहरूले प्रयोग गर्ने औषधिले इम्युनिटी पावर र उनको शरीरको जुन एउटा प्रतिरोधात्मक क्षमताको चाहिँ पनलाई चाहिँ त्यो शक्तिलाई चाहिँ घटाउँदै लान्छ। एक तथ्याङ्कले के देखाउँछ भने 50% मृगौला घात हुँदासम्म मानिसलाई थाहा हुँदैन। 70% मृगौला घात हुन सक्ने खाद्यान्नहरूमा अब छिटोभन्दा छिटो सरकारले रोक लगाउन पनि जरुरी भएको देखिन्छ। यस रोगको अन्तिम विकल्प भनेको मृगौला प्रत्यारोपण नै हो, जुन आम नागरिकको पहुँचभन्दा बाहिरको कुरा छ। यो ज्यादै खर्चिलो छ। यद्यपि सरकारले उपचार खर्च, औषधि खर्चको पनि व्यवस्था गरेको भए पनि यी कामहरू प्रभावकारी रूपमा हुन सकेको देखिँदैन। यसमा प्रदेश सरकारको ध्यान केन्द्रित होस् भन्ने मेरो अनुरोध छ। हाम्रो प्रदेशमा गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान, मणिपाल शिक्षण अस्पताल त छन्। यी अस्पतालहरूमा उपचारको अवस्था कस्तो छ भन्ने कुरामा निरीक्षण हुन जरुरी छ।
अस्पतालमै स्वास्थ्य सुविधा लिने अवसर पनि प्राप्त गर्नुपर्दछ। भएका निजी अस्पतालहरूको पनि निरीक्षण गर्नु र अनुगमन गर्न जरुरी भएको कुरामा विशेष म अनुरोध गर्न चाहन्छु। जनताको स्वास्थ्य कतै खेलवाड त भइरहेको छ कि भन्ने कुरामा तदारुकताका साथ स्वास्थ्य मन्त्रालय हाम्रो प्रदेश सरकारको ध्यान पुगोस् भन्ने विशेष म जोड दिन चाहन्छु। अन्तमा मानव स्वास्थ्य नै हाम्रो गण्डकी प्रदेशको समृद्धिको वास्तविक लक्ष्य हुनुपर्छ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य श्री धनमाया लामा पोखरेल, समय 5 मिनट।
मान्य सभामुख महोदय, नेपालको संविधान 2072 को प्रस्तावनामा नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता बीचको एकता सहितको समाज निर्माण गर्ने सङ्कल्प गरेका छौँ। नेपालको संविधान 2072लाई दस्तावेजीकरण गर्न र सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक शासन प्रणालीको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्न आदिवासी जनजातिका धेरै छोराछोरीहरूले पसिना र रगत बगाएको इतिहास साक्षी छ। तर जसको पसिना र रगतबाट यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, त्यसैको अपमानस्वरूप आदिवासी जनजातिहरूले युगौँदेखि मनाउँदै आइरहेको पर्व गुरुङहरूको तमु लोसार, तामाङहरूको सोनाम लोसार, शेर्पा तथा हिमाली भेगमा बसोबास गर्ने समुदायहरूको ग्याल्पो लोसारको दिनमा पाउँदै आएको एक दिने सार्वजनिक बिदालाई पनि कटौती गरेको छ। यो सरकारले 20 दिन अगाडि तमु लोसारको पर्व पूर्व सन्ध्यामा तमुहरूलाई सडक सडकमा नारा लगाउँदै हिँड्न बाध्य गरायो। अब 4 दिन पछाडि सोनाम लोसार र एक महिना पछाडि ग्याल्पो लोसार आउँदैछ, फेरि पनि सडकमा नाराबाजी गर्दै हिँड्न बाध्य नबनायोस्, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मान्य सभामुख महोदय, सरकारको गतिविधिहरू यसो नजिकबाट निहाल्दा हामीहरूले बुलन्द गर्दै आएको पहिचानको मुद्दाहरू बागमती, गण्डकी र कर्णालीमा बगिसकेको हो कि त भन्ने भान हुन्छ। केही त कोशी र सप्तकोशीहरूमा पनि बग्नै बाँकी छ कि जस्तो पनि लागिरहेको छ। त्यसैले अब हामीले पहिचान टुँडिखेल र माइती घर मण्डलामा होइन, पहिचान सिंहदरबारभित्रको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाभित्र खोज्नु पर्दछ र हामीले खोजिरहेका पनि छौँ। मान्य सभामुख महोदय, पहिचानको पक्षधर र राज्यबीचको साझा बुझाइ हुन आवश्यक छ र तब मात्र लोसार पर्वले वास्तविक पहिचान पाउनेछ। यदि सभ्यता मेटाएर पहिचान खोसेर सुखी नेपाल र समृद्ध नेपालको परिकल्पना गरिरहेका छौँ भने त्यो केवल सपनामा साबित हुनेछ। तसर्थ युगौँ युगदेखि हामी आदिवासी जनजातिहरूले मनाउँदै आएको लोसार पर्वलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्न सभामुख मार्फत प्रदेश सरकार र नेपाल सरकारलाई हार्दिक अपिल गर्दछु। हस्त, धन्यवाद।
राजी पहाडी, समय 10 मिनट।
माननीय सभामुख महोदय, गण्डकी प्रदेश पर्यटनको मात्र राजधानी होइन, संस्कृति र खेलकुदको पनि राजधानी बनाउने धेरै आधारहरू छन्। गण्डकी प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रममा प्रदेशको पहिचान खेलकुदको सम्मान भनेर खेलकुद क्षेत्रलाई अत्यन्त महत्त्व दिएको छ। जसअनुसार प्रदेशमा खेलकुद विकास गर्न, खेलकुद प्रतिष्ठान स्थापना गर्ने, प्रदेशमा सुविधा सम्पन्न बहुउद्देश्यीय रङ्गशाला, क्रिकेट रङ्गशाला, गल्फ कोर्स, उच्च खेलकुद तालिम केन्द्र लगायतका खेलकुदका पूर्वाधारको विकास गर्ने तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता सञ्चालन गर्ने भन्ने कुरा पनि नीति तथा कार्यक्रममा उल्लेख छ। त्यही अनुसार पछिल्लो चरणमा 13औं साल साग खेलकुद भव्य रूपमा सम्पन्न भयो, जस अन्तर्गत पोखरामा पनि 8वटा खेलकुदहरू सम्पन्न भए। महिला बीच भलिबल, महिला फुटबल, महिला क्रिकेट, भारोत्तोलन लगायतका खेलहरू सम्पन्न भए। साग गेममा धेरै संरचनाहरू हतार हतारमा बने, निर्माणका कामहरू तीव्र गतिमा भए। त्यो बेला एउटा खराएको गतिमा भए। जब सार्क गेम सम्पन्न भयो, त्यहाँ धेरै निर्माणका कामहरू पूर्ण रूपमा सम्पन्न भइसकेका छैनन्। फेरि त्यो निर्माणको काम चाहिँ कछुवा गतिमा भइरहेको छ। तपाईँ लेक साइडमा जुन बिच भलिबल भयो, महिला बिच भलिबल, त्यो भलिबल कोर्टको अवस्था फेरि चाहिँ पुरानै अवस्थामा चाहिँ उज्रिँदै गएको छ। यता रङ्गशालामा पनि हिजो गेम सुरु हुने बेलामा जुन स्पिडका साथ कामहरू भएका थिए, अहिले फेरि काम कछुवा गतिमा भइरहेको छ। र अब पोखरामा धेरै गेमहरू भइरहेका छन् कि अहिले पिपिएल भनेर पोखरा प्रिमियर लिग पनि पोखरामै सम्पन्न भयो। अब केही समय पछाडि नवौँ राष्ट्रिय खेलकुद पनि पोखरामै हुँदैछ र यो पोखरा चाहिँ हामीले खेलकुदको राजधानी बनाउन सक्ने धेरै सम्भावना छ। जन्मजात भारत र पाकिस्तान चाहिँ एक आपसमा उनीहरूको व्यवहार भनेको शत्रुवत व्यवहार छ। यी दुई मुलुकको बिचमा पनि हामीले क्रिकेट खेलको निम्ति यहाँको मैदान न्युट्रल जोनको रूपमा पनि अगाडि बढाउन सक्छौँ। साहसिक खेलकुदको निम्ति पनि धेरै ठाउँहरू यहाँ छन्, धेरै। त्यसो भएर यो खेलकुदको पनि सम्भावनै सम्भावना भएको सहरको नाम हो पोखरा सहर, गण्डकी प्रदेश। त्यसो भएर यहाँ नेचर, कल्चर र एडभेन्चर चाहिँ को यो चाहिँ महत्त्वपूर्ण थलो पनि हो। मैले यहाँ अहिले प्रसङ्ग निकाल्न खोजेको कुरा के हो भने एउटा जुन संरचनाहरू हामीले कुनै ठुलो खेल चाहिँ सम्पन्न गर्नको निम्ति, प्रतियोगिता सम्पन्न गर्नको निम्ति बनाउँछौँ, ती बनाइसकेपछि खेल सम्पन्न भइसकेपछि अनि ती लथालिङ्ग हुने, तिनको चाहिँ संरक्षण नहुने र निर्माणका कार्यहरू पुरा नहुने चाहिँ यो चाहिँ पुरानो रोग छ। यसमा चाहिँ सम्बन्धित निकायले, गण्डकी प्रदेश सरकारले अलि बढी ध्यान दियोस्। अब केही समय पछाडि नै यही माघ 12 गतेदेखि नै यो पोखरा रङ्गशालामा 2076 माघ 11 र 12 गते इन्टरनेसनल मार्सल हाप्किडो अन्तर्राष्ट्रिय खेल हुँदैछ। यसमा चाहिँ नेपाल लगायतका विश्वका 20 राष्ट्रका खेलाडीहरू, 20 राष्ट्रका 600 खेलाडीहरू चाहिँ उपस्थित हुँदैछन्। यसमा Russia, America, Austria, Iran, Spain, German लगायतका चाहिँ खेलाडीहरू, जुन खेलाडीहरू विश्वकै टप ग्रान्ड मास्टर 9, 10 डानका प्रशिक्षकहरू पनि आउँदैछन्। यो चाहिँ गण्डकी प्रदेशको निम्ति, पोखराको निम्ति एउटा चाहिँ सुखद कुरा पनि हो। यो खेलबाट पनि पोखराले, गण्डकी प्रदेशले धेरै लाभ प्राप्त गर्न सक्छ। तसर्थ यस्ता खालका खेलकुदहरूलाई चाहिँ सरकारले अलि चाहिँ विशेष ध्यान दियोस्। खुसीको कुरो आजैबाट चाहिँ मुख्यमन्त्री कप चाहिँ फुटबल प्रतियोगिता चाहिँ भण्डारीमा हुँदैछ। यस्ता खेलहरूको माध्यमबाट हामीले चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू आकर्षित गर्न सक्छौँ। अहिले हामी नेपाल भ्रमण वर्ष 2020 मा अगाडि बढिरहेका छौँ। यसले चाहिँ पर्यटकहरू आकर्षित गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ। तसर्थ यस्ता खेलहरूमा चाहिँ सरकारले चाहिँ यसलाई एउटा महत्त्वपूर्ण पक्ष मानेर यस्तालाई चाहिँ सक्ने सहयोग गरोस् पनि भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। अब एक महिना पछाडि फेरि ताइक्वान्डोको चाहिँ इन्टरनेसनल गेम पनि यहाँ हुँदैछ। त्यसो भएर अहिले यो क्रमशः अन्तर्राष्ट्रिय खेल प्रतियोगिताहरू चाहिँ पोखरामा चाहिँ हुने क्रम बढ्दैछ। यो एकदम खुसीको कुरा हो। अर्को कुरा म सभामुखमा ज्यूलाई गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। लोकतन्त्र भनेको पारदर्शिता पनि हो। त्यसो भएर यो जुन संसद छ यो जनताको सार्वभौम सत्ता सम्पन्न थलो हो। यहाँ हामी मान्यहरू, जनताका प्रतिनिधिहरूले नीति नियम कानुन मात्र बनाउने काम हामीले गर्दैनौँ यो थलो मार्फत। यहाँ हामीले जनताका समस्याहरूलाई यो सदनमा चाहिँ हामीले मुखरित गर्ने काम गर्छौँ, ती आवाजहरूलाई हामीले उठाउने काम गर्छौँ र सदनमा के भइरहेको छ, कसो भइरहेको छ भन्ने कुरा आम जनताले सुसूचित हुन पाउने चाहिँ जनताको अधिकार हो। तसर्थ मेरो अनुरोध छ, आग्रह छ सभामुखज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु कि सदनमा हुने हरेक गतिविधिहरूको लाइभको व्यवस्था, लाइभ हुने व्यवस्था गरियोस्। जसरी सङ्घीय सरकारले सङ्घीय संसदमा हुन्छ, अहिले प्रदेश नम्बर 5 मा पनि हरेक गतिविधिहरू, सांसदले बोलेका हरेक कुराहरूलाई लाइभको व्यवस्था छ। यहाँ पनि चाहिँ त्यो लाइभ हुने व्यवस्था चाहिँ मिलाइयोस्। हुन त यो हामीले खिचेर चाहिँ पछि रेकर्ड दिने व्यवस्था छ होइन, त्योभन्दा पनि लाइभ व्यवस्था भयो भने जनताका प्रतिनिधिहरूले के गरिरहेका छन्, कसो गरिरहेका छन् भन्ने कुरो जनताले चाहिँ जान्न पाउँछन् र यसले चाहिँ सदनलाई, हामी मान्यहरूलाई पनि थप जिम्मेवारी र जवाबदेही बनाउने काम पनि गर्छ। यो कुराप्रति पनि म मान्य सभामुखज्यू को चाहिँ ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा बोल्ने माननीय सदस्यहरूको क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय उद्योग
तथा प्रविधिको क्षेत्रमा अनुसन्धानात्मक क्रियाकलाप प्रवर्धन गर्नका लागि उपयुक्त वातावरण सिर्जना गरी वैज्ञानिक तथा प्राविधिकहरूको सिप र ज्ञानको अभिवृद्धि तथा उच्चतम प्रयोग गर्दै प्रदेशको विकास गर्न सक्षम, सबल र नेतृत्वदायी संस्थाको स्थापना र सञ्चालन गर्न वाञ्छनीय देखिएको हुँदा प्रस्तुत गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयक नेपालको संविधान धारा 198 उपधारा 1 तथा गण्डकी प्रदेश प्रदेशसभा नियमावली 2074 को नियम 106 बमोजिम सम्मानित सभामा प्रस्तुत गर्दछु। धन्यवाद।